सर नमस्कार।
ए नमस्कार भाइ, नमस्कार।
बाटो बन्द रहेछ, यसको बारेमा थोरै जानकारी दिनु न।
अब भाइ स्वास्थ्य पनि ठिक छैन अहिले हैन। यो बाटोकै कारणले गर्दाखेरि हर धुलो तपाईको यति धुलो यति धुलो, यो धुलोको कारणले गर्दा एक त म किडनी पेसेन्ट हो, त्यसमा पनि भएन। म बिमारी भएर तपाईको अहिले 15 दिन भइसक्यो, कति खर्च एन्टिबायोटिक चलाउँदाखेरि पनि स्वास्थ्य सुधार भएको छैन। म केदार श्रेष्ठ बोलेको होइन, यहाँको पब्लिकको आवाज बोलेको हो। यो ठेकदारले यो बाटो जब यस अस्तव्यस्त बनाएर, ठेकदार अहिले सम्पर्कमा पनि छैन। र हाम्रो नेपालको के रहेछ भने ठेका भनेको आफ्नो भाइ भतिजा भान्जा भान्जी नातागोतालाई दिने, त्यसपछि ठेकदार आरामले साँड पल्टेर बस्ने भएको कारणले गर्दाखेरि हाम्रो नेपालमा के भयो भने भाइ, कुकुरले पुच्छर हल्लाउँछ कि पुच्छरले कुकुर हल्लाउँछ भन्दाखेरि यहाँ पुच्छरले कुकुर हल्लाएको देखियो। किनभने ठेकदारले सरकारलाई हल्लाएर, नगरपालिका हल्लाएर, वाडा हल्लाएर ठेकदार यहाँ लापरवाही गरिरहेको छ। यो हामीले आज टिप्पर, दैनिक टिप्पर हिँडेर धुलोले यो महिला दिदीबहिनी सम्पूर्णको उपस्थिति यहाँ भएको छ, नाङ्गो आँखाले देख्न सकिन्छ। यसको आज बजारको दिन बुधबार बजार लागिराख्दाखेरि व्यापारीहरूलाई मध्यनजर गरेर ए टिप्परमा टिप्पर कुदाउँछ भने अलिकति एक ट्याङ्कर पानी त हालिदेऊ न भनेर हामीले भन्यौँ। अस्ति उपमेयर आउनुभएको थियो, वाडा अध्यक्ष आउनुभएको थियो, हामीले स्थानीय सरकारलाई पनि यो बाटोको जानकारी मैले गराइसकेको छु, तर उहाँहरू कानमा तेल हालेर बस्नुभएको छ। यो नसोच्नु होला, म अलिकति आवेश जस्तो भाषामा बोलिरहेको छु। यो म आउनु स्वाभाविक कुरा पनि हो, किनभने जनताहरूलाई यत्रो रोगको तरसहित बनाएर बस्नुभन्दा मैले दुई शब्द यहाँको नेतृत्व गरेर बोल्नै पर्छ। यो बाटोलाई यदि स्थानीय वाडाले, नगरले त्यो ठेकदारलाई चाहिँ पालन पोषण गरेर राखेर यसलाई व्यवस्था गरेर ढिलाइ गर्छ भने अब चाहिँ यो अति डेन्जर रूपले यो बाटो बन्द हुनेछ भन्ने कुरा म वाडा अध्यक्ष 10 नम्बर वृत्त नम्बर 10 को वाडा अध्यक्ष दुर्योधन गुरुङज्यू, त्यसै गरेर मेरो उपमेयरहरूलाई पनि, नगरपालिकालाई पनि यसै मार्फत जानकारी गराउन चाहन्छु। र यो धुलोले गर्दा हाम्रो स्वास्थ्यमाथि खेलबाड नगर्नुहोस्। यदि तपाईँले काम गर्नुहुन्न थियो भने यो बाटोलाई किन यस्तो अवस्थामा पार्नु भयो भन्ने कुरा हो। र यो तत्कालभन्दा तत्काल यो मेसेज जाओस् हजुरको मिडियाबाट, भाइको मिडियाबाट। यदि जनतामाथि खेलबाड गर्ने स्थानीय सरकारलाई अथवा ठेकदार कुनै पनि सरकारलाई यो चाहिँ छुट छैन भाइ, म यही भन्न चाहन्छु।
को लागि यो चाहिँ हामीले बाटो बार्यौँ। हामी सबैलाई असर पर्यो पब्लिकहरूलाई, र यस कारणले हामी बाटो बार्न गयौँ। पानी हाल्दैन, नगरले पनि बुझ्दैन, जस्तै वार्डले पनि बुझ्दैन। त्यस कारणले हामीले यो बाटो छेकेको हो। तर योदेखि जानु पर्यो माथि, भएन भने हामी वार्डबाट नगर जान्छौँ, नगरबाट चाहिँ कहाँ जानुपर्छ जान्छौँ। यो बाटोको लागि पानी हालेन भने हामी जान्छौँ, तयारी हो, नगई छोड्दैनौँ। त्यसमा चाहिँ अब यो पानी हालिदियो, यहाँ व्यवस्था गर्यो जनतालाई, यहाँ
अहिलेको समस्यालाई सहज बनाउनका लागि यो बाटोमा पानी चाहिँ हालिदिनु पर्यो, त्यो सँगसँगै बाटो व्यवस्थित गरिदिनु पर्यो।
पानी हाल्नु पर्यो, बाटो व्यवस्थित गर्नु पर्यो ठेकदारले। त्यो नगरेसम्म हामी बाटो खुल्ला गर्नु सक्दैनौँ। र यहाँदेखि लिएर हामी माथि नगर पनि जानु सक्छौँ, वार्डले पनि चाँडो गरेर यहाँ हामीलाई पिच चाहिँ हुनु पर्यो।
चाँडो चाँडो पिच गरिदिनु भयो।
त्यो ठेकदार कहाँ छ, कहाँ गएर बसेको छ, पानी हालिदियो भन्दाखेरि टिपरहरू पठाउँछ, यहाँ पानी हाल्नु सकेन। त्यस कारणले हामीले यो बाटो छेकेको हौँ। र यसमा पहल गरेर चाहिँ तुरुन्तै यो पानी हालेर बाटो तुरुन्तै बनाओस् भन्ने हामी आह्वान गर्छौँ, हामी जनताले आह्वान गर्छौँ यहाँ, त्यति मात्रै हो।
ल, धन्यवाद।
त्यसमा चाहिँ अब जति पनि नगरले गर्नुपर्ने कुराहरू गरिदियोस्।
धन्यवाद।
धन्यवाद।
4-5 दिन भइसक्यो टिप्परलाई पानीको चाहिँ व्यवस्था गरिदिनुहोस् भन्दा पनि लागेन होइन, भनेको टेर्नु भएन र आज हामी बाध्य भएर बाटो बार्नु तत्पर भयौँ। तर हाम्रो यहाँ सानो बजार पनि लाग्दैछ, त्यो बजारमा खाद्य पदार्थहरू सबै धुलोले खाइ नसक्नु भएको छ। हामीले पुरा रोग बुढाबुढी अस्त बिरामीहरूलाई झन् गाह्रो भइरहेछ। यो के गर्नुभएको हो, सरकारले हो कि अब नगरले हो कि वार्डले हो कि, किन चासो लिनु भएन? हामी यतिकै जनताहरूलाई पिरमार्का पारेर तपाईँहरू चाहिँ चुप लाएर बस्नुहुन्छ कि के हो त? त्यही भएर हामीले बाध्यता भएर आज बाटो बार्दैछौँ। यहाँ पानीको व्यवस्था हुनु पर्यो, बाटो सुधार हुनु पर्यो। 2 महिना भइसक्यो बाटो सफा गरेर जानुभएको, अहिलेसम्म ठेकदार फर्केर आउनु भएको छैन। ठेकदार को हो हामीले चिनेको पनि छैन। हामीले बारम्बार यहाँ फोन गरेर गर्दा पनि ठेकदार साहेबले फोन उठाउनुहुन्न, के कारण हो?
हामी चाहिँ के बिरामी भएर हस्पिटल गएर हाम्रो दबाई खर्च चाहिँ कसले दिने त? हामीसँग त पैसा छैन भनेर मेरो शब्द यहीँ राख्छु।
धन्यवाद।